बहिनीहरू, नेपाली कांग्रेसको रूप चिन्हमा छाप लगाउँ। पाँच दलीय गठबन्धनका उम्मेद्वारलाई अत्यधिक मतले विजय गराउनु। पाँच दलीय गठबन्धनका उम्मेद्वारलाई अत्यधिक मतले विजय गराउन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, रूप चिन्हमा छाप लगाउनुहोस्, नेपाली कांग्रेसलाई विजय गराउनुहोस्। गठबन्धनका उम्मेद्वारहरू हुनुहुन्छ हाम्रा चेरीबाबु महर्जन, मेयरका प्रत्याशी चेरीबाबु महर्जन अत्यधिक मतले विजय गराउनु। त्यसै गरी उपमेयर हुनुहुन्छ यहाँ बाबुराजा बज्राचार्य, बाबुराजा बज्राचार्य मेयरमा चेरीबाबु महर्जन। गठबन्धनका दुवै उम्मेद्वारलाई हामीले अत्यधिक मतले विजय गराउनुहोस्। नगरवासी के भन्छ? हाम्रो नारा हुनेछ, नगरवासी के भन्छ? नगरवासी के भन्छ? वडा नम्बर 18 का चेरीबाबु महर्जनलाई ले भन्छ। वडा 18 को वडामा के भन्छ? पुष्कर केसीलाई ले भन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नगरवासी के भन्छन्? चेरीबाबु ले भन्छन्। नगरवासी के भन्छन्? चेरीबाबु ले भन्छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली कांग्रेसको रूप चिन्हमा छाप लगाउनुहोस्। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, पाँच दलीय गठबन्धन जिन्दाबाद, पाँच दलीय गठबन्धन जिन्दाबाद, पाँच दलीय गठबन्धन जिन्दाबाद, नेपाली कांग्रेस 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 जिन्दाबाद, पाँच दलीय गठबन्धन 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 जिन्दाबाद। नेपाली कांग्रेसको रूप चिन्हमा छाप लगाउनुहोस्। पाँच दलीय गठबन्धनका उम्मेद्वारलाई अत्यधिक मतले विजय गराउनुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पाँच दलीय गठबन्धनका उम्मेद्वारलाई अत्यधिक मतले विजय गराउन हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेस
झन्डा सबैलाई बोकाउन है, सबैलाई उगाउनुहोस् त।
आदरणीय जनसमुदायहरू, अब हामी छाप लगाएर अत्यधिक मतले विजय गराउन हार्दिक अनुरोध गरिन्छ। गठबन्धनका उम्मेद्वारलाई विजय गराउन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पाँच दलीय गठबन्धनका उम्मेद्वारले भन्छ, नगरवासी के भन्छ? चिरी बाबुले भन्छ। नगरवासी के भन्छ? चिरी बाबुले भन्छ। नेपाली कांग्रेस जिन्दाबाद। विजय गराउन हार्दिक अनुरोध गरिन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। वडा नम्बर 18 के भन्छ? चिरी बाबुले भन्छ। 18 नम्बर के भन्छ? 18 नम्बर के भन्छ? नगरवासी के भन्छन्? नगरवासी के भन्छ? नगरवासी के भन्छ? 18 नम्बर के भन्छ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 18 नम्बरका उम्मेद्वार, वडा अध्यक्षका उम्मेद्वार पुष्कर केसीको टिमलाई अत्यधिक मतले विजय गराउनुहोस्। नेपाली कांग्रेसको रूप चिन्हमा छाप लगाऊ, हाम्रा उम्मेद्वारलाई अत्यधिक मतले विजय गराउनु। नेपाली कांग्रेसका उम्मेद्वार श्री चिरीबाबु महर्जन र त्यसै गरी गठबन्धनका उम्मेद्वार बाबुराजा बज्राचार्यलाई हँस्य हथौडामा छाप लगाएर अत्यधिक मतले विजय गराउन हार्दिक अनुरोध गरिन्छ। नेपाली कांग्रेस लगाऊ र गठबन्धनका उम्मेद्वारलाई अत्यधिक मतले विजय गराउन हार्दिक अनुरोध गरिन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली कांग्रेसको रूप चिन्हमा छाप लगाउनुहोस्। त्यसै गरी गठबन्धनका उम्मेद्वार श्री बाबुराजा बज्राचार्यलाई हँस्य हथौडामा छाप लगाएर अत्यधिक मतले विजय गराउन हार्दिक अनुरोध गरिन्छ। 18 नम्बर के भन्छ? गठबन्धनका उम्मेद्वारलाई अत्यधिक मतले विजय गराउँ। त्यसै गरी गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेस पाँच दलीय गठबन्धन, पाँच दलीय गठबन्धन जिन्दाबाद, पाँच दलीय गठबन्धन जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली अत्यधिक मतले विजय गराउन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी गठबन्धनका उम्मेद्वार बाबुराजा बज्राचार्यलाई हँस्य हथौडामा छाप लगाएर अत्यधिक मतले विजय गराउन हार्दिक अनुरोध गरिन्छ। नेपाली कांग्रेस र गठबन्धनका उम्मेद्वारलाई अत्यधिक मतले विजय गराउन।
होइन, यहाँ पनि हुनु पर्यो नि।
यहाँ त अब हाम्रो रुट सबभन्दा पहिले थाना गाउँ जानेछ, थाना गाउँ, त्यसपछि केसी गाउँ अनि काङ्ग्रेस, नेपाली काङ्ग्रेस। 18 नम्बर वडा के भन्छ? 18 नम्बर वडा के भन्छ? गीत बजाइदिउँ गीत। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। 18 नम्बर के भन्छ?
पुष्कर केसीले भन्छ।
वडा नम्बर 18 के भन्छ?
पुष्कर केसीले भन्छ।
वडा नम्बर 18 के भन्छ? गराउन हार्दिक अनुरोध गरिन्छ नेपाली काङ्ग्रेसको टिमलाई।
पुष्कर केसीले भन्छ।
वडा नम्बर 18 के भन्छ? नगरवासी के भन्छ?
चिरी बाबुले भन्छ।
नगरवासी के भन्छ? गरिन्छ। भोट केमा? भोट केमा? भोट केमा? बहिनीहरू, नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप लगाउनुहोस्।
पुष्कर केसीले भन्छ।
18 नम्बर के भन्छ?
पुष्कर केसीले भन्छ।
18 नम्बर के भन्छ?
पुष्कर केसीले भन्छ।
18 नम्बर के भन्छ?
पुष्कर केसीले भन्छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वडा नम्बर 18 का प्रत्याशी पुष्कर केसीको टिमलाई अत्यधिक मतले विजय गराउन हार्दिक अनुरोध गरिन्छ। पुष्कर केसी वडा नम्बर 18 का वडा अध्यक्षका उम्मेद्वार पुष्कर केसीको टिमलाई नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप लगाएर अत्यधिक मतले विजय गराउन हार्दिक अनुरोध गरिन्छ। 18 नम्बर वडा के भन्छ?
पुष्कर केसीले भन्छ।
18 वडा के भन्छ?
पुष्कर केसीले भन्छ।
18 वडा के भन्छ?
पुष्कर केसीले भन्छ।
18 वडा के भन्छ?
पुष्कर केसीले भन्छ।
नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप लगाउनुहोस्। नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भोट केमा?
जिन्दाबाद। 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 रुखमा।
भोट केमा?
रुखमा।
भोट केमा?
रुखमा।
भोट केमा?
रुखमा।
वडा नम्बर 18 के भन्छ?
पुष्कर केसीले भन्छ।
18 नम्बर के भन्छ?
पुष्कर केसीले भन्छ।
18 नम्बर के भन्छ?
पुष्कर केसीले भन्छ।
नगरवासी के भन्छ?
चिरी बाबुले भन्छ।
नगरवासी के भन्छ?
चिरी बाबुले भन्छ।
नगरवासी के भन्छ?
चिरी बाबुले भन्छ।
पाँच दलीय गठबन्धन पाँच दलीय गठबन्धन नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप लगाउनुहोस् र हाम्रा उम्मेद्वारलाई अत्यधिक मतले विजय गराउनुहोस्।
जिन्दाबाद। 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 जिन्दाबाद।
गठबन्धनका उम्मेद्वारहरूलाई अत्यधिक मतले विजय गराउन हार्दिक अनुरोध गरिन्छ। नगरवासी के भन्छ? नगरवासी के भन्छ? 18 नम्बर के भन्छ? भोट केमा? भोट केमा? नगरवासी के भन्छ? नगरवासी के अत्यधिक मतले विजय गराउन हार्दिक अनुरोध गरिन्छ। पाँच दलीय गठबन्धन
जिन्दाबाद।
र वडा नम्बर 18 का पुष्कर केसीको टिमलाई अत्यधिक मतले विजय गराउनुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली रुख चिन्हमा छाप लगाउनुहोस्। पुष्कर केसीको टिमलाई अत्यधिक मतले विजय गराउनुहोस्। वडा नम्बर 18 के भन्छ? नगरवासी के भन्छ? नगरवासी के भन्छ? 18 नम्बर के भन्छ? 18 नम्बर के भन्छ? 18 नम्बर के भन्छ? नगरवासी के भन्छ? नगरवासी के भन्छ? नगरवासी के भन्छ? 18 नम्बर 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 सरकार र नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
नेपाली
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गठबन्धनका उम्मेद्वारहरूलाई अत्यधिक मतले विजय गराउँ। 18 वडा के भन्छ? 18 वडा के भन्छ?
18 वडा के भन्छ? 18 वडा के भन्छ?
यसमा चाहिँ हाम्रो एक्ज्याक्ट रोड म्याप भनेको चाहिँ यो ललितपुर महानगरपालिकाको दक्षिण भेगमा अलिकति हेडलाइनमा गएको छ।
नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस भोट केमा, भोट केमा, भोट केमा, भोट केमा?
तर यो चाहिँ मतलब एबिसी न्युज अर्थात् हवाई मार्गमा परेको कारणले हामीले त्यस्तो लार्ज स्केलको प्रोजेक्ट गर्दा चाहिँ।
के भन्छ? के भन्छ? नम्बर के भन्छ? 12 नम्बर के भन्छ? नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप लगाऊ, अत्यधिक मतले विजय गराउँ। हाम्रो गीत बजाइदेऊ न अलिकति।
आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि सिङ्गो देश निर्वाचनमा होमिएको छ। उक्त निर्वाचनमा नेपाली काङ्ग्रेसले बढीभन्दा बढी स्थानीय तहमा विजय हासिल गर्नका लागि विभिन्न योजना र रणनीतिका साथ अगाडि बढिरहेको र आफ्ना सबै तहका सँगै पार्टी कङ्ग्रेसका सदस्यहरूले विभिन्न ढङ्गले निर्वाचनमा विभिन्न निर्देशात्मक दिइसकेको छ। देशका हरेक निर्वाचनमा युवाको महत्त्वपूर्ण भूमिका रहँदै आएको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। यो निर्वाचन पनि नेपाली कङ्ग्रेसलाई धेरैभन्दा धेरै तहमा विजय हासिल गराउनका लागि विभिन्न तहको विभिन्न जिम्मेवारी रहने साथ निर्वाचन हुने आह्वान गर्दछु। निर्वाचनमा स्वच्छ र मर्यादित ढङ्गले सम्पन्न गर्न नेपाली काङ्ग्रेसलाई विजयी गराउन सङ्गठनलाई चुस्त र दुरुस्त बनाउनका लागि यो आह्वान म गर्दछु। टिकट पाए पनि नपाए पनि अब आन्तरिक प्रतिस्पर्धा सकियो, तितो मिठा कुरालाई बिर्सेर काङ्ग्रेस जिताउने अभियानमा लाग्नुपर्छ। काङ्ग्रेसका सबै उम्मेदवारलाई जिताउन यो
ललितपुर महानगरपालिका प्रमुख र उपप्रमुखमा गठबन्धनका उम्मेदवारहरूलाई अत्यधिक बहुमतले विजयी गराउँ। त्यसै गरी वडा नम्बर 18मा वडा अध्यक्षको सम्पूर्ण टिमलाई रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराउँ। जय नेपाल।
उतै घुमाएर ल्याउने भयो, ल्याउँछ एकछिनमा ल्याइहाल्छ। हामी त्यहाँ पुग्दै त्यसले ल्याइपुऱ्याउँछ।
फास्ट हिँडौँ भाइ। अब
तपाईँलाई अघि सोध्दै हुनुहुन्थ्यो।
घटना गर्न देखि इम्प्लिकेसन समस्याको।
म विज्ञान बस्नेत, नेपाली कङ्ग्रेसको सदस्य। आगामी 30 गते हुने स्थानीय तहको टिकट पाए पनि।
उम्मेद्वार पुष्कर केसी र उहाँको सम्पूर्ण टिमलाई रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ। जय नेपाल।
हेलो, भोट केमा? नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। 18 नम्बर वडा के भन्छ? 18 वडा के भन्छ? 18 वडा के भन्छ? 18 वडा के भन्छ? नगरवासी के भन्छ? नगरवासी के भन्छ? नगरवासी के भन्छ? 18 वडा के भन्छ? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? नेपाली काङ्ग्रेस 18 नम्बर के भन्छ? 18 नम्बर
के भन्छ? नगरवासी के भन्छ? नगरवासी के भन्छ?
तपाईँले बिल्डअप गरेर जानुभयो नि त।
नगरवासी के भन्छ? नगरवासी के भन्छ? नगरवासी के भन्छ? नगरवासी के भन्छ?
एकछिन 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 बस्नु न, कहाँ बडो बडो यहाँ वडा आउनु परेन।
अत्यधिक मतले विजय गराउन हार्दिक अनुरोध
आउनु आउनु, खै अध्यक्ष आउनु आउनु यता आउनु।
पुष्कर केसीको टिमलाई अत्यधिक मतले विजय गराउन हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप लगाऊ, पुष्कर केसीको टिमलाई अत्यधिक मतले विजय गराउनु।
दाइलाई के दिए हो?
त्यसै गरी गठबन्धनका टिमहरू चिन्ह
दाइ हजुरले सब लिनुभयो, हजुरले सब लिनुभयो। एकछिन एकछिन एकछिन, ए मेरो भाइ, मेरो भाइको अरू फाइदा खोइ यहाँ।
नेपाली काङ्ग्रेस भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? के भन्छ? के भन्छ? 18 नम्बर के भन्छ? नगरवासी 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 के भन्छ? नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप लगाउनुहोस् र गठबन्धनका उम्मेदवारलाई अत्यधिक मतले विजय गराउन हार्दिक अनुरोध गरिन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 18 नम्बर के भन्छ? 18 नम्बर के भन्छ? 18 नम्बर के भन्छ?
पुष्करको टिमले भन्छ।
18 नम्बर के भन्छ? पुष्कर केसीले भन्छ। 18 नम्बर के भन्छ? पुष्कर केसीले भन्छ। नगरवासी के भन्छ? 18 नम्बर के भन्छ?
जाग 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 हे वीर नेपाली, शीतल दिने रुखलाई भोट खसाली।
भनेको हामीले सानैदेखि बुझ्दै आएका।
चिन्हमा मतदान गरौँ, माननीय प्रधानमन्त्री पार्टीलाई विजय गरौँ।